छ त्यो प्रतिभाको सो अफ गर्नको लागि हामीलाई खोज्दै खोज्दै हाम्रो अफिससम्म आइपुग्नु भएको छ। हामी उहाँको परिचय उहाँकै थ्रुबाट लिनेछौँ पहिला। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
म चाहिँ भुवन तामाङ, घर चाहिँ मेरो बर्दिया। हाल चाहिँ म राजधानीको किर्तिपुरमा बस्दै आएको छु र आफ्नो यो कलाकारितालाई बिस्तारै अघि बढाउँदै गइरहेको छु।
कसरी अब हुन्छ नि, अब कलाकारिता क्षेत्रमा कति वर्षदेखि यो कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ? तपाईँ के के गर्न आउँछ तपाईँलाई?
विगत 4 वर्षदेखि म यसमा लागिरहेको छु सर। वास्तवमा मैले विशेष गरी पहिला साहित्यको माध्यमबाट मैले आफ्ना साथीहरूलाई झुमाउँथेँ। अहिलेको जब 4 वर्षदेखि चाहिँ मैले विशेष गरी विभिन्न कलाकार र विभिन्न नेताज्यूहरूको लगायत अरू जनावरहरूको पनि आवाज निकालेर साथीहरूलाई मैले बिस्तारै मनोरञ्जन दिँदै आएको छु।
ओके, भनेपछि तपाईँ हाम्रो नेताहरू कलाकारहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ, then कुनै चराचुरुङ्गीको पशुपक्षीको पनि आवाजहरू निकाल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है।
हजुर,
अनि हुन्छ नि तपाईँले अरू के गर्नु भएको छ? जस्तो अब कलाकारितालाई एउटा तपाईँले पार्ट बनाएर अगाडि बढाउनु भएको छ भनेपछि आफ्नो जब होला, केही होला, काम होला, के चाहिँ गर्नु भएको छ अहिले?
कलाकारिताको साथमा मैले आफ्नो शिक्षण पेसालाई पनि अँगाल्दै आएको छु, साथमा कलाकारितालाई पनि सँगै लगिरहेको छु।
ओके, शिक्षामा के गर्नुहुन्छ? पढाउनुहुन्छ? कतिसम्म पढाउनुहुन्छ? के गर्दै हुनुहुन्छ?
हजुर, मैले अहिले स्कुलमा पढाउँछु
ओके, अब कलाकारिता क्षेत्रमा तपाईँ जुन क्यारिकेचरहरू गर्नुहुन्छ चाहिँ तपाईँले चाहिँ विभिन्न चराचुरुङ्गीको आवाजहरू निकाल्नुहुन्छ होइन, यस्तो केसेसमा तपाईँले यो प्रोग्रामहरू कहीँ कतै आफ्नो ट्यालेन्ट सो अफ गर्नु भएको छ कि छैन? कतैबाट कुनै अपर्च्युनिटीहरू आएको छ कि छैन तपाईँलाई?
सर। मैले विशेष गरी चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू, त्यसै गरी विभिन्न उत्सव महोत्सवहरूमा आफ्नो त्यो क्यारिकेचर चाहिँ प्रस्तुत गर्दै आइरहेको छु।
प्रस्तुत गरिरहनु भएको छ, कस्तो छ रेस्पोन्स?
हजुर,
अडियन्सले के भन्छन्, कस्तो खाले तपाईँलाई प्रतिक्रिया दिइरहेछन् साथीभाइले अथवा आफ्नो छरछिमेकी दाजुभाइ सबैले प्रतिक्रिया दिन्छन्, एउटा प्रोत्साहन दिने कुराहरू हुन्छ होइन, कस्तो आइरहेको छ तपाईँलाई?
साथीहरूले चाहिँ विशेष गरी मलाई अब बिस्तारै अघि बढ्नुहोस्, हतोत्साही हुनुभन्दा हामी बिस्तारै अघि बढ्नुहोस्, केही सुधार हुनसक्छ, सुधार गर्दै जानुहोस्, सफलता भन्ने कुरो बिस्तारै मिल्न सक्छ।
काहीँ कतै कुनै फिल्म इन्डस्ट्रीको कलाकार क्षेत्रबाट कहीँबाट तपाईँलाई त्यस्तो अप्रोच आएको छैन?
त्यसै अवस्था आएको छैन सर, तर मैले विभिन्न ठाउँमा त्यो उत्सवहरूमा आफ्नो सोहरूमा देखाएको कारण चाहिँ केही साथीहरूले, केही भनौँ न फिल्म इन्डस्ट्रीका केही नजिकका अग्रजहरूले पनि केही सुझाव दिनुभएको छ मलाई।
सुझाव भनेको केही यस्तै फिल्डमा अगाडि बढ्नुहोस् भन्नुहुन्छ आइदर के भन्नुहुन्छ?
हजुर, उहाँहरू चाहिँ बिस्तारै अघि बढ्दै गर्नुहोस्, तपाईँले अझ राम्रो फर्दर केही गर्नु भने हामी तपाईँलाई प्रमोट गर्नेछौँ भन्ने पनि मलाई त्यो एउटा आशा देखाउनु भएको छ।
ओके, अब जेनरली फिल्म इन्डस्ट्रीको कुराबाट अगाडि बढौँ। फिल्म इन्डस्ट्रीको कसको आवाज तपाईँले निकाल्न सक्नुहुन्छ?
मैले विशेष गरी महानायक राजेश हमाल, त्यसै गरी अहिलेका एकदमै चर्चित अब नायक भनौँ सौगात मल्ल, विशेष गरी धीरेन शाक्य, प्राय उहाँहरूको चाहिँ मैले सहज रूपमा आवाज निकाल्न सक्छु।
हजुर, मल्ल, ओके, निकाल्न सक्नुहुन्छ। ओके, अब आवाज निकाल्न सक्नुहुन्छ भन्ने केसमा अब हामी कलाकारिताकै क्षेत्रबाट अगाडि बढौँ। एक दुईजनाको तपाईँले सुनाइदिनुहोस्, जस्तो लाइक तपाईँले अब राजेश हमाल भन्नुभयो, हाम्रो स्रष्टा हुनुहुन्छ, उहाँ लेजेन्ड एक्टर हुनुहुन्छ होइन। अब सुरुमा हामी उहाँकैबाट सुरुवात गरौँ त। राजेश हमालको केही यसो सुनाइदिनुहोस् हाम्रो हेरेर दर्शकहरूलाई।
हुन्छ, म चाहिँ यस्ता राजेश हमालसँगै ऋषि धमलाज्यूलाई पनि जोड्न चाहन्छु।
ओके ओके, हुन्छ, दुइटैको कम्बाइन्ड नै तपाईँले सुनाइदिनुहोस्।
ओके, हुन्छ, ऋषि धमलाले केही सोध्दै हुनुहुन्छ र राजेश हमालले त्यसको उत्तर दिँदै हुनुहुन्छ।
ओके
छ नि आजको दिनमा राजेश हमालजी भन्नुहोस्, तपाईँले किन बिहे ढिलो गर्नुभयो अनि तपाईँले किन बच्चा पनि जन्माउन सक्नु भएन, भनिदिनुहोस्। आजको दिनमा जनता जान्न चाहन्छ सिधा कुरो। अब राजेश हमालले अब बिहे गर्ने कुरो, बच्चा पाउने कुरो तपाईँलाई के को वास्तव भयो ऋषिजी? तपाईँ आफ्नो काममा आफ्नै आफ्नै काम गर्नुहोस्। अब मैले बिहे गरेँ त तपाईँलाई के त्यसमा चासो भएन। अब ठिकै छ, मैले अब फिल्म इन्डस्ट्रीमा केही सुधार गर्दैछु। अब त्यसपछि मैले फिल्म अब खेल्न छाडेँ पनि अन्य सामाजिक कामहरू पनि गर्दै आइरहेको छु। छ नि आजको दिनमा तपाईँले फिल्म त छोड्नु भयो नि, यसमा के कारण छ अनि तपाईँ के अन्त कतै लाग्नु भएको छ, भनिदिनुहोस् जनतालाई। अब ऋषिजी, अब मैले अहिले चाहिँ विशेष गरी अहिले तपाईँ सबैलाई थाहा छ, को बन्छ करोडपति केबिसी चलाउँदैछु, त्यसबाट पनि म सन्तुष्ट छु। त्यसबाट मैले सम्पूर्ण कलाकारहरूलाई पनि विभिन्न व्यक्तिहरूलाई मैले त्यसमा इन्भाइट गरेको छु, त्यसरी अघि बढिरहेको छु।
ओके, अरू कुनै सुनौँ योभन्दा राम्रो अलिक पर्फेक्ट हुन्छ नि तपाईँले चाहिँ यो चाहिँ मैले एकदम राम्रो गर्छु भन्ने कलाकार अथवा नेता जसको भए पनि।
मैले विशेष गरी अब अहिले पछिल्लो समय राष्ट्रपति भण्डारीको पनि गर्दै आएको छु।
हजुर, ओके,
सर्वप्रथम
म गोलाइफ टिभीलाई आफ्नो उत्तरोत्तर प्रगति र उन्नतिको लागि मेरो व्यक्तिगत एवं नेपाल सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसै गरी माग्ने बुढा।
त्यसको बाद कस्तो आज यति रमाइलो भयो कि आज गोलाइफ टिभीमा आएको ठ्याक्कै भने जस्तै भयो। अब त्यसैले आज रमाइलो छ सबैजनाले अब विशेष गरी अब गोलाइफ टिभीलाई हेर्नुहोला, माया गर्नुहोला। अरूभन्दा एकदमै राम्रो छ, एकदमै पर्फेक्ट छ गोलाइफ टिभी। सबैले यसो माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बिस्तारै अलि धेरै माया गर्नुहोला।
कन्टिन्यू जाओस्, अरू जाओस्, अरू दुईजनाको फेरि अझै जाओस्, सुनौँ। तपाईँको प्रतिभालाई हामीले चाहिँ हाम्रो दर्शक सामु सबैले हेरुन्, यहाँबाट पनि तपाईँलाई कुनै अपर्च्युनिटी आउन सकोस्, कसै कुनै डाइरेक्टर कुनै कसैले हेर्नु भएको छ भने भोलि तपाईँलाई त्यसमा चान्सेसहरू हुनसक्छ, तपाईँले आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ अझै पनि।
त्यसै गरी प्रचण्डज्यूलाई म थोरै जोड्न चाहन्छु।
ओके
म निश्चित रूपमै राष्ट्रपतिज्यूले शुभकामना दिनु भइसक्यो, तर मलाई पनि केही शब्द थप्न मन लागेको छ कि मने आगामी दिनमा मने गोलाइफ टिभीले अझ धेरै प्रगति गर्दै जाओस्, गोलाइफ अझ धेरै लाइफहरूमा चढ्न सकोस्, अझ धेरै प्रगति गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। बाबुराम भट्टराईलाई जोड्न चाहन्छु म।
ओके,
प्रश्न कहाँनिर छ भने अबको दिनमा, अबको केही महिनामै गोलाइफ टिभीले 2 करोडभन्दा बढी सब्सक्राइब पाउनेछ भन्ने हामीले ल्याइरहेछ। तर विशेष गरी पनि वास्तवमै अब आगामी जनताहरूलाई, आगामी सम्पूर्ण मिडियाकर्मीलाई पनि एउटा सहज हुने गरी सम्पूर्ण कलाकारको पनि इन्टरभ्यूहरूबाट गोलाइफ टिभीले एकदमै राम्रो एउटा अवसर दिएको छ भन्ने हामीले ल्याइरहेछ।
त्यस्तै अरू कुनै?
म थोरै एकजना मधेसी नेतालाई जोड्न चाहन्छु। म नाम चाहिँ लिन चाहँदैन उहाँलाई।
ओके ओके, हुन्छ, तपाईँको विचार हो त्यो।
वर्तमान परिप्रेक्ष्यमा नेपालमा धेरै समस्याहरू छन्, तर समस्यालाई सही रूपमा निदान गर्नको लागि वर्तमान समयमा देखेका समस्याहरूलाई नेपाल सरकारले सही रूपमा सुधार गर्नुपर्छ र यसलाई प्रमाणित पनि गर्नुपर्छ। अहिले विशेष गरी प्रदेश नम्बर 2 मा भइरहेको हावाहुरीबाट त्यो प्रभावितलाई पनि नेपाल सरकारले छिट्टै सही रूपमा राहत दियोस् भन्ने म एउटा आग्रह गर्न चाहन्छु।
ओके, अब तपाईँले क्यारिकेचर त गरिरहनु भएको छ, हामीले देखि पनि रहेको छौँ होइन। अब तपाईँले प्रायः गरी चाहिँ अब अरूभन्दा अलिकति चाहिँ भिन्न तरिकाले गर्छु भन्नुभएको थियो मलाई होइन। अब एउटा चाहिँ कोमल ओली भन्नुभएको थियो, उहाँको पनि अलिकति थोरै कोमल ओलीको पनि जाओस्।
हुन्छ, म थोरै जोड्न चाहन्छु। जति बेला म सानो थिएँ त्यति बेला रेडियो नेपाल सुन्थेँ। त्यति बेला कोमल दिदीले रेडियो नेपालमा समाचार पढ्नुहुन्थ्यो। अहिले चाहिँ उहाँ त्यो पाटो नै छोडेर गइसक्नु भएको छ। म थोरै जोड्न चाहन्छु।
नमस्कार, यति बेला तपाईँ रेडियो नेपालबाट समाचार सुन्दै हुनुहुन्छ। आज भएको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सम्पूर्ण कार्यकर्ताहरूलाई सकभर छिटो रूपमा हावा पीडित क्षेत्रमा बारा र पर्सा जिल्लामा गएर राहतको काममा सघाउन आदेश दिनुभएको छ।
ओके, अब हुन्छ नि, अब क्यारिकेचरमा तपाईँले गर्नुहुँदो रहेछ होइन। अब सिम्प्लिसिटी हामीले हेऱ्यौँ, त्यति तपाईँ पर्फेक्ट त अझै पनि भइसक्नु भएको छैन होइन। जो जति गर्नु भएको छ सर्टेन कुराहरू मिलाएको छन्, कति कुरा नमिलाएको पनि हुनसक्छ, तपाईँ प्रिपेयर नभएर पनि हुनसक्छ त्यो कुरा होइन। अब यस्तै सुन्ने क्रममा हामीलाई पनि रमाइलो लागिरहेको छ, तपाईँले गरिरहनु भएको छ क्यारिकेचर, हामी सुनिरहेको छौँ, हेरिरहेको छौँ होइन। अब जेनरली अरू कुनै अरू हुन्छ नि अलिकति चर्चित एक्टरहरूको हाम्रो जस्तो चाहिँ तपाईँलाई कुनै डेली सिरियलको कसैको आउँछ भने जस्तो ढुम्रु सुन्तली भयो, माग्ने बुढा भयो, यिनीहरूको धेरैले गर्छ नि होइन।
हजुर
त्यो केसमा तपाईँलाई कसैको तपाईँलाई त्यति आउँछ भने त्यो पनि एउटा अलिकति सुनाइदिनुहोस्।
हजुर, म थोरै सुन्तलीको जोड्न चाहन्छु।
ओके,
ए धुर्मु, अब यसरी हुँदैन, हेर न भाइ, अब म त अब बिचारे गोलाइफ टिभीमा आउँछु भनेको तिमीलाई के भन्ने के भन्ने, म त फेरि तिमीसँग रिसाउँछु नि बा। या सुन्छु, यसरी हुँदैन बा, यसरी हुँदैन, सुन्छु। अब त हामी बिस्तारै गोलाइफ टिभीमा गएर के कुराहरू गर्नुपर्छ, सबैले गोलाइफ टिभीलाई माया गर्नुपर्छ।
अरू कुनै छ भने अरू कुनै सुनाइदिनुहोस्, किनभने तपाईँको यो प्रतिभालाई हामी मात्र होइन कि तपाईँलाई अब जति पनि हाम्रो टिभीहरू हेरेर बसिरहनु भएको हुनुहुन्छ जनताहरू, जति पनि दर्शकहरू हेरिरहनु भएको छ, उहाँहरूसँग हामी पुऱ्याइदिन्छौँ होइन। सो अरू पनि कुनै तपाईँलाई आउने छ त्यस्तो भने कुनै बलिउडकै भए नि हुन्छ, हिन्दी, नेपाली, इङ्ग्लिस कुनै पनि तपाईँलाई सक्नुहुन्छ त्यो पनि गरिदिन सक्नुहुन्छ।
हजुर, म थोरै जोड्न चाहन्छु बलिउडको गोविन्द, हिरो गोविन्दको।
ओके,
मैं इतनी खुश हूँ, इतनी खुश हूँ, आज पहली बार इतनी खुश हूँ। जब मैं गोलाइफ टिभीमा आया तब इतना खुश हुआ, इतना खुश हुआ।
यति मात्रै भन्न चाहनुहुन्छ। ओके, अब तपाईँको प्रतिभालाई हामीले पुऱ्याउने ठाउँसम्म पुऱ्याइदिनेछौँ, हेर्ने ठाउँसम्म हेरिदिनेछौँ। यहाँसम्म आउनुभयो, तपाईँले आफ्नो प्रतिभाहरू देखाउनु भयो हामीलाई होइन। तपाईँलाई कस्तो लागिरहेको छ यहाँ आएर जसरी इन्टरभ्यू दिनु पाउँदाखेरि? जस्तो तपाईँले फर्स्ट टाइम नै होला सायद, योभन्दा अगाडि कुनै च्यानलमा, कुनै टिभी च्यानलमा त तपाईँले यसरी इन्टरभ्यू दिनुभएको थिएन होला, कस्तो फिल भइरहेको छ तपाईँलाई?
हजुर, मलाई एकदम खुसी लागेको छ। आज रमाइलो भएको छ, गोलाइफ टिभीमा आउन पाएको छु, आफ्ना प्रतिभालाई देखाउन पाएको छु। र यसै क्रममा चाहिँ थोरै अलिकति भए पनि अहिले पछिल्लो समय एकदमै भनौँ न बिरलै व्यक्तिहरूले गर्ने क्यारिकेचर मोटु पत्लु जुन एकदम बच्चाहरूमा एकदमै लोकप्रिय बनेको छ, त्यसलाई पनि म थोरै जोड्न चाहन्छु।
हुन्छ, स्योर।
अब एउटा मोटु पत्लुको टिम आएको छ यहाँ। बडे भैया खाली पर दिमाग की बत्ती नहीं जलती, कुछ तो सोचो। पत्लुले भन्छ अब, आइडिया, चलो मोटू तुम गरम गरम समोसा खा सकते हो, तब तुम गोलाइफ टीवी में जा सकते हो, तो गोलाइफ टीवी में तो वैरायटी खालके प्रोग्राम हेर सकते हो। अब घसिटा राम आउँदैछ। अरे बाबा, हमारे 20 साल के तजुर्बा में गोलाइफ टीवी जस्ता टीवी तो कभी नहीं देखा। हमारे 20 साल के तजुर्बा में गोलाइफ टीवी तो उतना बढ़िया लगा, वो टीवी हेर्ने के तो हमारे 20 साल के तजुर्बा है। अब बिस्तारै
चिङनम।
डर झड्का आउँदै हुनुहुन्छ बिस्तारै।
Okay okay okay
अरे मेरे भाइ, अरे मोटू, अरे भाइ, चलो यार गोलाइफ टीवी में चलो यार, इतना बढ़िया प्रोग्राम आ रहा है, चलो यार सब्सक्राइब करो यार, सब आदमी बुलाओ यार, सब चलो चलो यार गोलाइफ टीवी में चलो चलो यार, चलो चलो चलो। अब जोन डनको टिम आयो बिस्तारै। बस बस, आज तो मोटू पतलू गोलाइफ टीवी में जा रहा है, वहाँ तो बढ़िया प्रोग्राम आ रहा है। अरे अब कौन बनेगी डान, अब जोन बनेगी डान, अब रुकेगी कौन, अब जोन बनेगी डान। बस बस, क्या कविता बनाए हो, कविता के बच्चे कविता के छोड़ो, अब गोलाइफ टीवी में चढ़ो, चलो गोलाइफ टीवी में चलो, कविता के छोड़ो, अब कौन बनेगी डान, अब जोन बनेगी डान। अब बिचरा चायवाला आउँदैछ, उसले अब मोटु पत्लु सबै समोसा खाइदियो, अब कराउँदैछ। अरे भाई हमारा समोसा तो मोटू पतलू ने खाई दिया, अब हम कहाँ गए, वो तो गोलाइफ टीवी में चल गए, अब हम कहाँ जाऊँ। अब चिङ्गम साहब आउँदैछ बिस्तारै। ओए जोन, रुको रुको रुको, हम जाओगे पहले, you are on the arrest, Bharat माँ की कसम, गोलाइफ टीवी की कसम, पशुपतिनाथ की कसम, you are on the arrest. You Chingam, Chingam के साथ चंगुल से बचने की इम्पोसिबल, रुको रुको, चिंगम के साथ चंगुल से बचने की इम्पोसिबल।
ओके, यति भन्न चाहनुहुन्छ। ओके, रमाइलो।
हजुर,
तपाईँले मलाई चाहिँ पर्सनल्ली सबभन्दा मन परेको चाहिँ यो चिङ्गम, यो जुन मोटु पत्लीको चाहिँ सिक्वेन्स जुन तपाईँले सुनाउनु भयो, यो चाहिँ एकदम मजा लाग्यो, रमाइलो पनि लाग्यो। अरू अरू तपाईँको क्यारिकेचर हेरेर यो चाहिँ मलाई बेस्ट लाग्यो है। ओके, अब अन्त्यमा तपाईँलाई हुन्छ नि, तपाईँ यहाँसम्म आउनुभयो, तपाईँले हाम्रो च्यानलमा बस्नु भएको छ, इन्टरभ्यू दिनुभएको छ, जेनरली जस्तो हाम्रो च्यानल हेरिरहेको दर्शकहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, केही तपाईँलाई मनमा लागेको कुराहरू छ, मैले केही तपाईँलाई सोधिनँ जस्तो क्वेसन केही लागेको छ भने त्यसको पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ।
विशेष धन्यवाद हजुरलाई, यो च्यानलसम्म आएर आफ्नो प्रतिभा देखाउन मौका दिनुभयो, एउटा चान्स दिनुभयो, प्लेटफर्म दिनुभयो। विशेष गरी म यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने यो मेरो प्रयास हो, यो कलाकारिता मेरो बिस्तारै अघि बढिरहेको छ। कुनै कमजोरी होला त्यसलाई सहर्ष आत्मसात गर्दै केही सुधारहरू, केही कमेन्टहरू दिनुहोला। त्यसै गरी आगामी दिनमा गोलाइफ टिभीलाई अझ धेरै सब्सक्राइब गरी यसका भिडियोहरूलाई कमेन्ट र सेयर गर्नुहोला, अझ गोलाइफ टिभीलाई अझ धेरै अगाडि बढाउनु होला भन्दै म अन्त्यमा माग्ने बुढाको स्वरमा थोरै गीत जोड्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु।
ओके, जाओस् तपाईँको माग्ने कुराको गीत एकचोटि सर र
एक मानेमा के छ के छ, दुई मानेमा दही छ। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। अरू टिभी भन्दा त मलाई गोलाइफ टिभी नै सही छ। अरू टिभी भन्दा त गोलाइफ टिभी सही छ।
हल्का रमाइलो।
ओके, यति भन्न चाहनुहुन्छ। ओके, ल।
हजुर।
यहाँसम्म आइदिनु भयो, हाम्रो प्रोग्राममा टाइम दिनुभयो तपाईँले है, तपाईँको प्रतिभा केही राख्ने मौका पायौँ हामीले पनि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो जुन गोलाईफ टिभी हेरिरहनु भएको दर्शकहरू, जति पनि दर्शकले हेरिरहनु भएको छ, आइदर अरू कुनै मिडिया सेक्टरको मान्छेले हेरिरहनु भएको छ भने उहाँको प्रतिभाहरू चाहिँ तपाईँले अनुसरण गरिदिनु होला। तपाईँलाई केही मन पऱ्यो भने काहीँ कतै त्यस्तो प्लेटफर्म छ भने उहाँलाई दिन सक्नुहुन्छ। हामी पनि उहाँलाई कुनै प्लेटफर्महरू त्यस्तो मिल्यो भने हामी उहाँलाई अभियसली फेरि कन्ट्याक्ट गर्नेछौँ। उहाँको प्रतिभा तपाईँहरूलाई राम्रो लाग्यो नराम्रो लाग्यो हाम्रो कमेन्ट बक्समा तपाईँले म्यासेज छोडिदिनु सक्नुहुन्छ। राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया दिनु होला, नराम्रो लाग्यो भने नराम्रो प्रतिक्रिया दिनु होला र उहाँले सुधार्नुपर्ने कुराहरू पनि त्यही कमेन्ट बक्समा दिन सक्नुहुन्छ। आइदर तपाईँहरूलाई उहाँको प्रतिभा राम्रो लाग्यो भने हामी फेरि पनि उहाँलाई इन्भाइट गरेर फेरि पनि यसरी नै उहाँको अर्को इन्टरभ्यू लिएर हाम्रो च्यानलबाट आउनेछौँ। आजको लागि हाम्रो च्यानल हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.